लगातारको वर्षाले डडेल्धुराको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा पहिरो झरेपछि सडक अवरुद्ध भएको हो, जसका कारण सवारी साधन चलाउन कठिन भएको यातायात व्यवसायी र चालकले गुनासो गरेका छन्।
यो बर्सातका कारणले गर्दा हाम्रा ग्रामीण सडकहरू जस्तो तपाईँको गन्यापधुराको रुवाखोला अनि बोडाल, जयसेरा, यी सबै शाखा रुटहरू अहिले यो बर्सातका कारणले गर्दाखेरि अवरुद्ध भएका छन् र हाम्रा गाडीहरू जुन ठाउँमा छे त्यो ठाउँमा नै अट्किएको अवस्था छ र बिचमा पहिरो आएका कारणले गर्दाखेरि यताको गाडी यतै र उताको गाडी यतै र कतिपय गाडीहरू त उता पनि पहिरो र यता पनि पहिरो बिचमा पनि फसेको अवस्था छ।
बाटोको कारणले मैले जान सकेन। बाटो अप्ठ्यारो छ, त्यहाँ चिप्लो छ, बाटो चाहिँ ग्रामीण सडकमा अहिले जान सक्ने स्थितिमा छैन। बाटो चाहिँ खराब भएर हाम्रो गाडी जान सक्ने स्थितिमा छैन। हजुर।
वर्षाका कारण अमरगढी 5मा रहेको 3वटा पसलमा समेत क्षति पुगेको छ। यातायातका सवारी साधन नचल्दा यात्रु पैदलै हिँडेर आवत जावत गर्न बाध्य भएका छन्।
गाडी त 3 दिनको बाटोमा हेर्नुहोस् होइन, गाडी त जाने कुरै छैन, गाडी चल्ने अवस्थै छैन। बाटो पहिरो गएर एकदमै मान्छे पनि हिँड्न सक्ने अवस्था नभइरहेको हुँदा।
वर्षेनी सडक निर्माणका लागि करोडौं खर्च गरिए पनि मापदण्ड विपरीत बनाइएकाले समस्या भएको स्थानीयले आरोप लगाएका छन्। दीर्घकालीन रूपमा सडकको समस्या समाधान गर्न उनीहरूले माग गरेका छन्। विमल जैरू, डडेल्धुरा।